मेघराज सर, माईती मामाली सर्भिस आज यो देशैभरिको मौसम परिवर्तनको कारण, वर्षाको कारणले कुन अवस्थामा चलिरहेछ जानकारी छोटोमा गराइदिनुहोस् त।
धन्यवाद सर। विशेष चाहिँ हाम्रो आज चौथो दिन चलिरहेको छ माईती मामाली, जुन चाहिँ निस्वार्थ सेवक निःशुल्क सेवा। हाम्रो सेवकहरू राइडरहरू सबै चाहिँ निःशुल्क रूपमा चाहिँ निस्वार्थ, कुनै पनि स्वार्थ बिना चाहिँ यो दसैँको माहौललाई चाहिँ एउटा जुन दुखी गरिबहरूलाई चाहिँ सहयोग गरौँ अथवा अप्ठ्यारोमा परेकालाई सहयोग गरौँ भन्न लागिरहेको थियो। अहिले चाहिँ देशकै स्थिति एकदमै नाजुक अवस्थामा पुगेको छ, किनभने देशैभर वर्षा भइरहेछ, सरकारले पनि एकदमै सूचना गरिरहेको छ एकदम सचेत रहनु होला भनेर। त्यही कुरा चाहिँ हामीले पनि फलो गरिरहेको छौँ। हामीले पनि टाढा जाने, जोखिममा पूर्ण अवस्थामा जाने, कच्ची बाटोमा जाने कुराहरू हामीले चाहिँ क्यान्सल गरिरहेको छौँ र यही काउन्टर एरियामा हामीले सकेको सहजीकरण चाहिँ हामीले गरिरहेको छौँ अहिलेको अवस्था। र यो बेला चाहिँ अब हामी सुरक्षित भएर घरमै बस्ने अवस्था हो। यदि तपाईँहरूलाई घरमै बस्दा पनि केही समस्या पऱ्यो भने अब चाहिँ हामी दसैँमा या त एक ठाउँदेखि अर्को ठाउँमा मात्रै जाने होइन कि हामी चाहिँ तपाईँहरूलाई अप्ठ्यारो परेको ठाउँ अवस्थामा चाहिँ हामी तपाईँहरूलाई जुनसुकै ठाउँमा पनि गएर सेवा दिने प्रयास हामी गर्नेछौँ। यदि तपाईँहरू समस्यामा हुनुहुन्छ भनेदेखि हामीलाई सम्झिन सक्नुहुन्छ। निस्वार्थ सेवक निःशुल्क सेवा माईती मामाली चाहिँ सेवा यहाँ सेवाको रूपमा नै हामी चाहिँ अन्य पनि मानव सेवाको लागि चाहिँ हामी खटिनेछौँ।
जस्तो हामीलाई 4 दिनसम्म, यो आज चौथो दिन हो, चौथो दिनको दौरानमा हामीलाई विभिन्न व्यक्तिहरूले, विभिन्न व्यवसायीहरूले सहयोग गर्नुभएको छ। सहयोगको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो सहयोग उठायो निस्वार्थ भन्दैछ, तर सहयोग उठायो भन्ने पनि अहिले आएको छ, यो विषयमा तपाईँको के छ?
यो चाहिँ विषय कस्तो रह्यो भने हामीले दुई चारजना मिलेर चाहिँ एउटा हामीले जुन खोटाङमा देख्यौँ सञ्जय कुमार राईले जुन पोहोरको साल चाहिँ यो कार्यक्रम गर्नुभयो दसैँ तिहारमा, त्यो कुरा देखेर यसपालि चाहिँ हामीले पनि हाम्रो ठाउँमा आफ्नै तरिकाले गरौँ न त भनेर उहाँबाट पनि सल्लाह लियौँ र हामीले चाहिँ यो अभियान गरेको हो। यो अभियान गर्दै गर्दा चार पाँचजना साथीभाइहरूसँग यसो बसेर यसो गरौँ न त, आखिरमा हामीले 2-4 हजार पैसा त दसैँमा खानपानमा खर्च हुन्छ, हामीले चाहिँ तास खेल्दा खर्च हुन्छ अथवा रमाइलोमा खर्च हुन्छ, त्यो पैसाले हामी पेट्रोल खर्च गरौँ र हामी चाहिँ एउटा त्यो समय चाहिँ एउटा समाजसेवामा चाहिँ लगाउन त भन्ने उद्देश्यले यो गरिएको हो। र यो कुरा चाहिँ यहाँको हाम्रो आदरणीय व्यवसायी साथी व्यवसायीहरूले, साथीहरूले र आम जो जसले यो कुरा थाहा पाउनु भएको छ उहाँहरूले मन पराइदिनु भएको छ, एकदम सपोर्टिभ कमेन्टहरू गरिराख्नु भएको छ। त्यति मात्रै नभइकन लु भाइहरू कता हुनुहुन्छ क्युआर पठाउनुहोस् भनेर उहाँहरूले चाहिँ स्वतःस्फूर्त रूपले उहाँहरू हामीलाई सहयोग गरिरहनु भएको छ। त्यो कारणले यो अवस्था आउँछ भन्ने हामीले सोचेको थिएनौँ, तर उहाँहरूले मन पराइदिनु भयो र हामीलाई सपोर्ट गरिरहनु भएको छ। हामी उहाँहरूको सपोर्टलाई चाहिँ उच्च मूल्याङ्कन गर्छौँ र हामी उहाँहरूको सपोर्टलाई खेर जान दिने छैनौँ। हामी चाहिँ त्यस कारणले यो सेवालाई अब कुन तरिकाले निरन्तरता दिने भन्ने विषयमा पनि सोचिरहेको छौँ। मेबी टुडे अर टुमोरो सम्ममा हामीले यसको केही मोडालिटी हामी चाहिँ विस्तृत रूपमा सार्वजनिक सामाजिक सञ्जाल मार्फत चाहिँ सार्वजनिक गर्नेछौँ।
हस्, thank you.